अब भिडियो खिच्नु ल
Come on, ताली ताली।
ल ल ल थापा दाई, अब हजुरको रिटायरमेन्ट राम्रो होस्, सधैँ यसरी नै हजुरसँग भेटघाट हुन पाइयोस्। कुनै बेला हामी साथीभाइ मिलेर हजुरकोमा पनि आम्ला, अनि हजुरलाई नै हाम्रो कार्यक्रम पर्दा बोलाउँला है। यति भन्दै
सबभन्दा त मेरो रिटायर त भयो, आफूहरूको ख्याल गरेँ रिटायर गर्नु पऱ्यो रे।
हुन्छ। हजुर सिनियर दाईको कुरा म एकदमै मनमा राख्छु दाई, र हजुरले दिएको
राम्रो गर्नु है, राम्रो गर्नु, बकबाक सकबाक नगर्नु उता भनेको छ नि त, राम्रो गर्नु त्यति हो।
अनि हजुरले हामीलाई जुन ज्ञान राम्रो दिनुभएको छ त्यसलाई म फलो गर्नेछु र अबको दिनमा हजुरको राम्रो राम्रो होस् र हजुरको परिवारमा राम्रो सुख शान्ति होस् भन्दै हजुरलाई नमस्कार दाई।
नमस्कार। झोरले भन्नु जाने बित्तिकै
होइन, म त्यहाँ हेर्नु गएको एकपल्ट।
हुनुहुन्छ भाइहरूलाई मैले खासै सिकाउने जरुरत थिएन। म भन्दा त उहाँहरू त लेखापढा, म त अब कमजोर मान्छे।
होइन, हामीले कार्कीले चाहिँ बनाएको एउटा उ छ भाडामा राख्ने, अनि हामी भित्र उयो के
मेरो अब रिटायर अब सबैको रिटायर त भइहाल्छ, एकपल्ट चाहिँ अब गइहाल्नु पर्छ।
भइहाल्छ। रिटायर हुनु काटेको मान्छे बुढा अब
त्यति नै अब अरू त अब जति बोले उति धेरै हुन्छ, त्यति नै।
जति नै गरे पनि गर्नु त होइन।
मैले भनेको मलाई चिटिक्क छैन धन्यवाद। के भयो यो
त्यहाँ पनि त गएर रमाइलो गर्ने, त्यसको ठाउँ अलग्गै छ, त्यसको रमाइलो अलग्गै छ, त्यो पनि त हेर्नु पऱ्यो, विचार गर्नु पऱ्यो। त्यसै बुढो हुने, त्यसै मर्ने।
त्यतिकै बुढो भइयो नि सर भाइ, भन्दा आयो
ल हल्ला हाम्रो पनि आओस् है।
एक दिन किन नआउने?
भात चाहिँ एकदम ठिक छ यार।
भाइहरूसँग
जाउँ न,
खम्म फर्काउँछ तपाईँ एक दिन
बसेर काम गर्न पाइयो, त्यति हो।
जाउँ न, आज क्याटवक जाउँ, यसो हेरौँ होइन दाजु,
ल साथीहरू यता हेरौँ, ल साथीहरू यता हेरौँ।
के छ र होइन जिन्दगी।
फबिन भाइ।
हेलो, ओहो दाजुको भ्लग सुरु भयो।
कति हो बाबु त्यत्रो?
के हो यो?
के जुस हो यो? गोबा
होइन, पाइनएप्पल।
मैले दिन्थेँ नि त।
भइहाल्यो।
ल चेयर्स है। ओम दाइ चेयर्स।
ए
ए दाईहरूले भनेको कुरा पनि सुन्न कहिले हौ, धेरै मात्रै जिद्दी नगर्न। कसलाई हौ?
होइन, टोटल 15 हो,
कहाँ हुन्छ टोटल 15?
उसँग गएर त 15 भएन त।
यहाँ मान्छे 4 7
राम्ररी आएन,
रामहरि दाइ, राम हेरी।
13 छ, दुईजना खोइ, 14, एकजना खोइ।
अनि 13 रामहरि 14। अनि को छ अरू? को छ कोही?
कि मैले लेख्न गल्ती गरेँ हो? 1 2 3 4
अब मेरो देब्रे खुट्टा लेख त्यहाँबाट, देब्रे खुट्टा पनि लेख।
पक्कै रहेछ।
मैले 14 अघि हिजो 14 भनेर गफ गरेर गएन।
सुन्न सुन, पक्कै रहेछ। 7 के अरे 6बाट के अरे 4बाट के अरे 5 हुनुपर्ने, एकैचोटि 6मा पुगेछ।
कहिले कहिले दाईहरूले भनेको कुरा नि सुन भनेको के, त्यसै भोटो खराब होइन नि।
5बाट एकैचोटि 7मा।
अब हिजो 14 जना भनेर यहाँ भनेर उडाउने
भाइ
त्यो हाम्रो गुरुलाई नभुलाउनु है, फटाफट त्यो हाल्नु लगाउनु, गफ लगाएर भुलाउने होइन।
अब भोलि हालिदिन्छु होला पाइन्न। भोलि आइस कता छ उता जाउँ। आइस कता छ?
ए बाबु आइस छ त्यहाँ, आइस छ त्यहाँ बाबु।
अमलले खाए
ए बाबु हेलो,
आइस क्युब।
Ice cube.
यहाँ त पुरा भिडियो चलिरहेको रहेछ त। यो।
है नरेश दाइ, तपाईँलाई कस्तो लाग्छ त नि अब दाइ जाँदै हुनुहुन्छ, हजुरको त एकदम बडी प्यार होइन?
हजुर एकदम ठिक। हाम्रो होइन, हाम्रो त अब थापा सर जाने भएर एक किसिम त दुखी पनि छु म।
अँ
अब के गर्ने, जानै पर्ने बाध्यता, के गर्ने।
हो हो, ठिकै छ होइन?
अब पठाउनु त मन थिएन, अब 60 वर्ष पुगे त पठाउनै पर्यो
ल उहाँको लागि केही शब्द जानु न केही।
हाम्रो गुरुको लागि।
अँ
अब रिटायरमेन्ट राम्रो होस्, यताउता दायाँ बायाँ गिलासतिर नलागोस्, यसो आफ्नो खेती किसानतिर लागोस्।
हजुर हजुर हजुर,
अब अरू त के भन्नु छ र, अब हामी त बजारमै बस्ने हो, हामी त बिग्रिने नै हो।
ल ल, सबैले उहाँले पनि हामीलाई याद गरिराख्नुहोस्, हामी पनि याद गरिराखौँ है त।
अब याद त गर्ने गरिहाल्छ नि, गर्नु त नगर्ने त कुरै हुन्न नि।
ल ल ल ल, हुन्छ ल, thank you दाइ, Thank you. Arjun भाइ,
अब एउटा एकदम खुसी लाग्छ दाइ।
कस्तो लागिरहेको छ त तपाईँलाई आजको अँ
अब समय र अब अफिसको नियमअनुसार आफ्नो ऊ चाहिँ पुरा गरेर जाँदै हुनुहुन्छ दाइ।
अँ
त्यसमा चाहिँ अब खुसी नै छ भनौँ न। अब त्यो बाध्यताले जानै पऱ्यो।
हो
अब जाँदाखेरि दुःख मन त भइहाल्छ।
हो,
त्यो पनि दाइको भविष्य चाहिँ राम्रो होस्, अब राम्रोसित।
तपाईँको विचारमा दाइ कस्तो मान्छे हुनुहुँदो रहेछ?
दाइ एकदम राम्रो मान्छे, एकदम सहयोगी, हेल्पफुल, सब कुरा ठिक छ दाइको।
हजुर,
दाइ चाहिँ अलि एकरो मात्रै, अरू चाहिँ एकदम गुड छ।
ल गुड, ल हुन्छ ल दाइ, विनोद दाइ,
अलि नबोल्ने मान्छे ठिक भएन कि।
दाइ ल उहाँ ओम दाइको बारेमा केही भन्नु जाओस् न ल। हजुर, कस्तो हुनुहुन्छ तपाईँ? कति सालसँगै बस्नुभयो दाइसँग होइन?
लगभग अब 30 वर्ष, 30 वर्ष बस्यो उसँग भनौँ,
ओहो, 30 वर्ष है, 30 वर्ष सँगै बस्यो होइन, सँगै खेल्यो, काम गर्यो।
सँगै बस्यो। अब मिलनसार, अब नरिसाउने, एकदम राम्रो सहयोगी, मेहनती मान्छे होइन, ठिकै हो।
हजुर, हो,
अहिलेसम्म कसैलाई पनि पिराएन।
उसको जे होस् अब रिटायर लाइफ चाहिँ राम्रो होस् भन्न चाहन्छु।
ल thank you दाइ, thank you
बिरुवा भनेको चाहिँ कहाँ? तपाईँको बाटोमै पर्ने हो।
दाइ। महेश दाइ, हजुर, ल ठिक छ ठिक छ।
हजुर, म त खाना व्यस्त, सरी।
ल ओम दाइको विषयमा केही जाउन, कस्तो लाग्यो आज दाइ?
ओम दाइ त हाम्रो पुरानो मान्छे दोस्त हो।
साथी है, ल ठिकै छ। उहाँ रिटायरमेन्ट हुँदै हुनुहुन्छ होइन, जाँदै हुनुहुन्छ,
पिएसैदेखि काम गरेँ म त।
उहाँको लागि केही शब्द?
एकदम राम्रो, उसको फलोस् फुलोस् है, राम्रो।
हस्, हजुर, ल हुन्छ ल, thank you दाइ। हजुर दाइ, महेश दाइ, ल आज हाम्रो ओम दाइको हामी ट्रेसमेन्ट ग्रुपले हामीले हाम्रो साथीहरू मिलेर एउटा फेयरवेलको कार्यक्रम गरिरहेछ होइन।
ल त्यहाँ रेडी खोला
हजुर,
तपाईँलाई कस्तो लागिरहेछ त ओम दाइको बारेमा के भन्नु न?
यो एकदमै राम्रो छ होइन।
हजुर,
साथी यसरी बिदाई भएर जाँदाखेरि अलिकति शून्यता महसुस पनि भएको छ होइन।
हो, हजुर
उहाँको कुरा गर्नुपर्दाखेरि उहाँ चाहिँ साह्रै नै एकदम साइलेन्ट होइन, एकदम नम्र स्वभावको, एकदम निस्वार्थी, कसैलाई चाहिँ दुःख नदिउँ नपिराम भन्ने स्वभावको मान्छे हो होइन।
हजुर, हो, हजुर हजुर हजुर
अब उहाँ चाहिँ नि हामीलाई छोडेर जाँदै हुनुहुन्छ।
हजुर,
उहाँको चाहिँ नि बाँकी जीवन एकदमै निरोगी होइन, एकदमै सन्तोषसँग परिवारको साथमा बितोस्।
हो, हजुर हजुर
अब हामी पनि त्यही हो, भोलि रिटायर भएपछि परिवारसँगै भएर जिउन सबै चाहन्छन्, चाहिन्छ पनि।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब ठिक छ, उहाँको रिटायरमेन्ट लाइफ चाहिँ नि एकदम सफलतापूर्वक बितोस् भन्ने चाहन्छु।
हस्, ल thank you दाइ, thank you.
ल हस्, नमस्ते।
ल उहाँको एकदम राम्रो। ल दाइ, ओम दाइ, ल
हजुर, सबभन्दा अब भाइहरूले अब यस्तो परिवारमा मिलाउँदाखेरि धन्यवाद दिइहाल्छु के अरे। अब
हजुर हजुर, thank you thank you thank you.
सबभन्दा त्यति अब धेरै अब बोल्यो भने
हुन्छ, तपाईँ कति वर्ष सर्भिस गर्नुभयो अरे यहाँ?
खै अब 34-35 भयो होला नि। अब
है, 30 वर्ष गर्नुभयो है। यत्रो साथीहरू छोडेर जाँदै हुनुहुन्छ होइन, भोलिदेखि तपाईँ रिटायर हुँदै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई एउटा अनुभव भन्दा चाहिँ यहाँभन्दा तौनाट थियो,
हजुर,
गर्दाखेरि अलिकति आनन्द फिल भएको छ। अहिले त निस्किएपछि वहाँबाट रिटायर भएपछि।
ल ल ल, ठिक छ। यत्रो समय चाहिँ यत्रो समय तपाईँ परिवारदेखि अलिकति अलग भएर यहाँ नोकरी गर्नुभयो होइन, अबदेखि तपाईँ रिटायर लाइफमा एकदम आनन्द लिनुहोस् होइन, रमाइलो गर्नुहोस् बच्चाहरूसँग, आफ्नो परिवारसँग घुलमिल भएर होइन,
खाऊँ न है, यो केटाहरू त भएन यार, यिनीहरूलाई कसरी
हजुर
होइन,
पचाउने होला हौ।
हजुर
एकदम राम्रोसँग बस्नुहोस्। तपाईँको रिटायर लाइफ एकदम रमाइलो होस्। फेरि हामीलाई पनि बिर्सनु भएन है, कहिले कहिले हामीलाई चाहिँ याद गर्दै गर्छौँ, हामी तपाईँलाई फोन पनि गर्दै गर्छौँ होइन।
हजुर त्यो
फोन गऱ्यो भने नरिसाउनु है, फेरि उठाइहाल्नुपर्छ है त।
फोन त अब काम फेरि उहाँ त त्यस्तो जहाँ यस्तै काम उस्तै गर्ने उहाँ पनि घरको घर उसको त घरबारको काम त।
ए म त रिटायर भइसकेको। ल हस्, ल thank you दाइ है, thank you. ल एकदम ल रिटायर लाइफ राम्रो बिताओस् तपाईँको।
यो खायो
बोलाम
मैले बोलाएको छु भन्नु न।
बोलिहाल्यो नि, त्योभन्दा कति बोल्नु पर्यो।
कहिले काहीँ फोन गर्छु उठाउने भने त्यो छेउमा भए उठाउने
ल सागर भाइ, ल हजुर,
ओहो नमस्कार हजुर।
गाउँघरको काम हुन्न घर
ल हाम्रो थापा दाईको बारेमा केही जाओस् न ल।
थापा दाईको बारेमा के जाने, दाईले सिकाएको एउटा कुरा चाहिँ जहिले पनि म बोलिरहन्छु, कहिल्यै भुल्दिनँ।
हजुर हजुर
ए झोरले हो लाफा नाकी कि कुटले ठिकले कि त्यो पछि भन्दिनँ है।
हजुर
जस राम्रो सिकेको छु।
ज्यू,
त्यो भनेको के हो भनेर अरूलाई पनि सोधेको, ए साथी राम्रो छ कि नराम्रो छ, ठिकै छ कि के हो भनेर सोधेको अरे भनेर त्यति चाहिँ जाने मगर भाषा है।
हजुर हजुर हजुर,
त्यसको लागि पनि दाइलाई thank you. अनि अब दाजु त अब यसै अब त्यो कुनै के लाटो किरो कि के भन्ने अब नामै बस्या छ दाइको।
हो बिचरा,
अब कसैलाई घोच्दा नि घोच्दैन, झुसिल किरो भन्नु नि नमिल्ने, हेर्नु झुस पनि पलाएको छैन, कसैलाई घोच्दैन, अब काउसो पनि छैन, लाटो किरो त्यो छप्प त्यो मुढामा बस्ने लाटो किरो जस्तो छ।
हो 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 हो, ल ल,
अब जस दाइले चाहिँ मलाई लाग्छ अब यत्रो वर्ष चाहिँ अब यहाँनिर चाहिँ अब म त हात्तिएछु भनेर भन्नुभयो, सायद हामी साथीभाइबाट त हातिया होइन होला।
हजुर
जुन चाहिँ आउने हुकुमहरू जुन जुन छ यताउति उहाँले काममा जुन चाहिँ प्रेसर पाउनुभयो त्योबाट हात्या होला, साथीभाइबाट त हातिएको होइन नि, याद छ नि?
हो, ल हो,
देख्नुभयो है। साथीभाइलाई त अलवेज दाइले चाहिँ एकदम यहाँनिर नङ मासु जस्तो गरेर व्यवहार गर्ने, उसले कुनै साथीलाई यो मेरो नजिकको, कुनै साथीलाई यो टाढाको, यो मगर, यो गुरुङ, यो नेवार भनेर उसले कहिले पनि छुटाएन।
हजुर,
सबैसँग उसले जुन साथीले जस्तो व्यवहार गरे ऊ साथीलाई उसले त्यस्तै किसिमको व्यवहार उहाँले फिर्ता गरे।
ल
मैले भन्दैछु त, जो साथीले जस्तो व्यवहार गरे ऊ साथीलाई उस्तै किसिमको व्यवहार फिर्ता गरे।
हजुर, ल हुन्छ,
अब यस अब थापा दाईको बारेमा कुरा गर्दा कुरा गरेर साध्य पनि छैन होइन, वर्णन गर्दै गयो भनेदेखि रातै बित्ला, कगराखै पल होला, के के होला।
हजुर हजुर, उहाँ एकदम अनेस्ट व्यक्ति हुनुहुन्छ होइन। हजुर हजुर,
त्यसले गर्दाखेरि मेरो कुरा चाहिँ अहिलेलाई यतिश्री गर्छु।
ल
तर दाइसँग चाहिँ मैले चाहिँ भनौँ न अब कति दाजु 95बाट भनेपछि झन्डै 29 वर्ष दाजुसँग मैले उ गरेँ।
हो,
हामी कुदकुदी लाएर पनि चल्यौँ, लडालड पनि गऱ्यौँ, कोही बेला झगडा पनि गऱ्यौँ, के के गऱ्यौँ, दुनियाँभाती गऱ्यौँ।
ए त्यो
तर यो एउटा दाजुभाइले गर्ने काम गऱ्यौँ।
ल
अहिले छुटिनु परेको छ, नरमाइलो फिल भएछ।
ल ल,
तर उहाँको स्याङ्जामा हामी कुनै दिन चाहिँ चट्टसँगले यसरी नै ग्रुपै भएर चाहिँ उहाँको घरमा फेरि कुनै दिन चाहिँ घावा बोल्ने चाहिँ पुरा प्लानिङसहित बसेका छौँ।
ओके,
दाइ पनि तयारीमा अवस्थामा छ, हाम्रो कुराकानी भएछ।
ल ल ल, हस् हस्, ल त्यसो भए थाहा त रेडी भएर बस्नु है, कुनै पनि बेला हामी धावा आउनु होला है त।
हामी चाहिँ पुरा गोली गठासहित जाँदैछौँ फायर गर्नको लागि, उहाँ पनि छेक्नको लागि रेडी भएर बस्नुभएको छ।
हजुर हुन्छ ल, ओके, ल thank you, thank you भाइ, thank you.
ल thank you.
ल ल कमल है, ल आज हाम्रो थापा सर जाँदै हुनुहुन्छ,
अब मैले के भन्ने छ र, सबै साथीभाइहरूले त्यही कुरा मैले भन्ने पनि भनिसकेँ होइन उहाँहरूले नि।
उहाँको विषयमा, उहाँ रिटायर लाइफको विषयमा।
किनभने अब यत्रो होइन होइन मेरै तरिकाले भनेको हो, यत्रो प्रोग्राम बनायो ओम थापाको लागि साथी र ओम साथी पनि आइपुग्नु भयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर,
र म अलिकति ढिलो हुनाले केही नहोला जस्तो लाग्छ, जे होस्
के
ल ल thank you, ल ल हस् हस्, ल ल है कमल भाइ, ल thank you.
Sorry दाजु, एउटा कुरा सरी
अरू भन्ने कुरा त केही पनि छैन।
हजुर,
ओभरटेक गरेर के अरे फेरि मिच्न पऱ्यो, एउटा कुरा भन्नु छ, घुमाइदिनुहोस् न यता।
ए ल ल भन्नु,
ए सरी है, आज घटस्थापनाको दिन यहाँ उपस्थित सबैजनालाई अब यो विजया दशमीको, मेरो त जुठो परे पनि जेसुकै परे पनि जो जसको पर्नु भएको छैन उहाँहरू सबैलाई विजया दशमीको एकदम मुरी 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 शुभकामना।
ल भन्नुहोस् न। हजुर हजुर हजुर,
तपाईँहरूलाई ऊ विजय दशमीको शुभकामना।
हस्,
अनि हाम्रो थापा दाजुले पनि राम्ररीसँगले मान्नुहोस्, दसैँ मान्नुहोस् योपालि आफ्नो परिवारसँग होइन। दाजुले अब कालो काट्छ कि गोरो काट्छ कि खैरो काट्छ कि दाइको घरमा जे जे छ त्यो काट्ला होइन।
कालो छैन
हजुर, ल thank you भाइ, Okay, ल ल फरिन भाइ,
ल thank you.
हजुर
ल अब तपाईँको गुरुबा, हजुरको गुरुबा हो होइन, तपाईँसँग त धेरै काम गर्नुभयो तपाईँको साथमा होइन, गरेर जानु। आज दाइ अब रिटायर हुँदै जाँदै हुनुहुन्छ होइन, रिटायर भएर जाँदै हुनुहुन्छ, उहाँको लागि केही शब्द जाओस् न हजुरको तर्फबाट पनि।
दाइ यस्तो दाइको चाहिँ लगभग 33 33.5 वर्ष जस्तो भएर चाहिँ होइन। त्यसमा मैले दाइलाई चिन्न पाएको भने लास्ट अन्तिम 5 वर्ष हो। 5 वर्षमा दाइ चाहिँ एकदमै एडमायर गर्ने खालको भेटेकै मैले चाहिँ होइन, मैले पर्सनली एकदम काम सिकाउने होइन, एकदमै कसरी अगाडि बढाउने यस्तो के हुन्छ नि त्यो काम चाहिँ मैले सबैभन्दा धेरै काम सिक्ने मौका पाएको उहाँसँग।
हजुर।
उहाँले चाहिँ मलाई चाहिँ जहिले पनि लगेपछि एभ्री डे है, म फेरि एकदमै लिडरसिप क्वालिटी उहाँको एकदमै छ लिडरसिप, उहाँले यति पोजिटिभ इम्प्याक्ट पार्ने कि उहाँसँग काम गर्दाखेरि दिन खराब नहुने क्या। ठ्याक्क उहाँसँग काम गरेपछि दिन मजाले जाने, एकदमै काम सिकाउने, एकदमै लिडरसिप क्वालिटी भएको, एकदमै एडमायर गर्न मिल्ने, सायद कमै हुन्छ त्यस्तो मान्छे।
हजुर,
त्यो एकदमै अनेस्टी हुन्छ नि, त्यो एकदमै हायर लेभलमा छ। सायद मलाई जहाँसम्म लाग्छ उहाँ छुट्दाखेरि चाहिँ बिजिएनलाई चाहिँ एकदमै ठुलो लस हो जस्तो लाग्छ है मलाई चाहिँ। मेरो उसमा चाहिँ एकदमै एकदमै अनरेबल मान्छे हो। उहाँलाई चाहिँ एकदम खास भन्यो भने एकदमै राउन्ड अप लस दिनुपर्ने हो होइन, तर
ठिक छ, ठिक छ। आज जे भए पनि हामीले यत्रो साल सँगै सर्भिस गऱ्यो होइन, नोकरी गऱ्यो, तर आज हामीले सानो भए पनि यतो गेट टुगेदर पार्टी दिइरहेको छौँ नि त होइन। यतिले भए पनि उहाँ सन्तोष होस् होइन।
हो, एकदमै कम बोल्ने, एक्सन चाहिँ एकदमै राम्रो, ठ्याक्क काम कसरी गर्ने।
उहाँको रिटायर लाइफ कस्तो होस् त?
रिटायर लाइफ उहाँको रिटायर लाइफ चाहिँ एकदमै सिम्पल छ क्या, जो चाहिँ एकदमै एकदमै इन्सपायरिङ छ क्या। अब हेर्नु अर्काको कस्तो कस्तो प्लानिङ हुन्छ, उसको केही छैन क्या। गाउँ जान्छु, एउटा भैँसी पाल्छु, दुध मै खान्छु, यस्तो ब्युटिफुल सिम्पल लिभिङ इक्जाम्पल क्या, सिम्पल लिभिङ हाई थिङ्किङको इक्जाम्पल है उहाँ चाहिँ एकदमै। यो जस्तो उहाँ जस्तो मान्छे चाहिँ एकदमै कम हुन्छ, एकदमै पोजिटिभ इम्प्याक्ट दिने, एकदमै पोजिटिभ भाइब्स दिने, त्यो हो क्या मान्छे भनेको, एकदमै सरल, एकदमै सिधा। मैले चाहिँ त्यसरी भेटेँ होइन, किनभने मैले जम्मा 5 वर्ष मात्र भेटेँ नि त, मेरो यसमा चाहिँ मैले चाहिँ त्यसरी भेटेँ।
ल, thank you, thank you Parveen भाइ। ओके, ल मोहन भाइ, ल
नमस्कार सम्पूर्णमा। मैले ओम थापा दाईको बारेमा भन्नुपर्दा मैले जति बोले पनि उहाँको लागि कम्ती नै हुन्छ क्या, जति बोले पनि कम्ती नै हुन्छ।
हजुर,
उहाँ जस्तो भद्र र एकदमै एकदमै सलिन मान्छे कोही पनि देखिएन अहिलेसम्म।
हजुर।
यत्रो ड्युटीमा उहाँ एकदम ड्युटीमा एकदमै ड्युटीमा एकदमै आफ्नो कर्तव्य पुरा गर्ने मान्छे। अब अरू साथीहरूले भनेको त्यो त्यही कुरा के दोहोऱ्याउने, अब उहाँको रिटायर लाइफ चाहिँ राम्रो होस् त्यति भन्न चाहन्छु।
Thank you, thank you. ल है मोहन भाइ।
हुन्छ, हस्, thank you.
ल देव भाइ।
ओहो नमस्कार दाजु। म ओम दाईको बारेमा भन्नुपर्दा मैले ओम दाईलाई धेरैको उहाँसँग चिनजान भएको धेरै भयो।
हजुर।
अब म पहिला कुकसमा काम गर्दैदेखि चिनेको, तर हामी एउटै डिपार्टमा बसेर काम गरेको। हामी झन्डै म 2010मा म डिआइओमा आएको कुकसबाट, 2020 भएन 14 वर्ष भयो होइन।
हजुर।
14 वर्ष सँगै बिताइयो। अनि उहाँसँग चाहिँ भने हामी त्यो कुकसमा छँदा पनि कहिलेकाहीँ बाहिरतिर यसो घुम्ने छुट्टीमा इन्टरटेनमेन्ट गरिन्थ्यो होइन, रमाइलो लाग्थ्यो उहाँसँग। अनि उहाँसँग भेट्दाखेरि कस्तो हुन्थ्यो भने एउटा आनन्द फिल के होइन, आनन्द फिल हुने, एउटा बोर्ड नलाग्ने के, कोही कोही हुन्छ नि बोर्ड लाग्ने भन्ने हुन्थ्यो नि त।
हजुर।
अनि कहिले नरिसाउने, अब राम्रो चाहिँ भन्दा परो गर्ने, हँसाइरहने, बोल्नु त धेरै नबोल्ने तर हँसाइरहने। अनि हाम्रो चाहिँ कमल दाईलाई भेट्दा नि मासाला डाका भन्नुहुन्थ्यो होइन, हँसाउनु। मैले चाहिँ ओम दाई ए अहिले गए पनि त्यो मैले त्यो कमललाई देख्दाखेरि ओम दाईले कमललाई सीमा सिक्ने डाँका हुन्थ्यो त्यो याद गर्दैछु। कमल दाईलाई देख्दाखेरि त्यो चाहिँ ओम दाईलाई पनि सम्झिन्छु कि कमललाई यसरी भन्थ्यो यार ओम दाईले ल ल त्यति हो।
ल ल
ल जहाँ अब ओम दाईको चाहिँ रिटायर लाइफ राम्रो होस् होइन, जहाँ रहनु होला स्वस्थ रहनु होला, खुसी रहनु होला है।
ल
मेरो यही चाहिँ शुभकामना छ ल ओम दाईलाई। ल नमस्कार।
ल ल thank you. ल भाइ, अब हाम्रो कुमार भाइ छुटे जस्तो छ। ल थापा दाईको बारेमा केही होइन, के शब्द जाओस् होइन। आज दाई जाँदै हुनुहुन्छ होइन, दाई जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो?
अब एकदम खुसी लाग्यो उहाँले यस्तो हामी टुगेदर गर्नु पाउँदा।
हजुर।
उहाँ एकदम मिलनसार मान्छे हो।
हजुर।
अब म डिआइओमा आएको 10-11 वर्ष नै भयो, तर त्यहाँ आएकोदेखि चाहिँ उहाँसँग चाहिँ मेरो जिग्री दोस्त थियो कि।
हजुर।
हामी 3-4 वर्ष। अनि त्यसको बिचमा पछि उहाँलाई पनि अलिकति समस्या भयो, मलाई पनि समस्या भयो। एकदम उहाँ राम्रो मान्छे, एकदम हामीले चाहिँ एकदम।
त्यतिखेर चाहिँ जतिखेर उहाँ बिरामी हुनुभएको थियो तपाईँले एकदम ठुलो सहयोग गर्नुभयो तपाईँ त घर पनि पुग्नुभयो नि उहाँको होइन?
मैले हजुर हो। म घर पुग्यो 2-3 चोटि, उहाँको घरको परिवार एकदम मिलानसार राम्रो मेलमिलाप।
साथी भएपछि यस्तो हुनुपर्छ।
हजुर हो,
परेको उसको बेलामा यताउता सहयोग गर्नुपर्छ है।
एकदम ठिक छ। उहाँ चाहिँ एकदम राम्रो मान्छे, डिआइवाईमा सबभन्दा बेस्ट भनेको उहाँ नै होला, मलाई त्यस्तो लाग्छ है।
ल ल ल हुन्छ। ल उहाँ अब रिटायर हुँदै जाँदै हुनुहुन्छ त उहाँ अब रिटायर लाइफ कस्तो हुने?
उहाँको रिटायर लाइफ एकदम राम्रो होस्, उहाँको भविष्य अझै पनि, उहाँ अझै यस्तो राम्रो मान्छेहरू 90-100 वर्ष बाँच्नुपर्छ क्या है।
हजुर ओके।
उहाँको एकदम धेरै धेरै उहाँलाई अब शुभकामना दिन चाहन्छु। उहाँको चाहिँ जिन्दगी अझै पनि परिवारसँग चाहिँ राम्रोसँग चाहिँ
ल
के अरे ऊ रिटायर लाइफ चाहिँ राम्रो होस्।
हजुर हजुर,
म यति नै भन्न चाहन्छु।
ल हुन्छ, ल ल thank you, thank you.
ल हस्, धन्यवाद। ल
तपाईँको पालो,
यता गरेर होइन, म आफू बोल्छु।
म यसो बोल्छु अनि तपाईँ
ल फरक गर्छु, ल म भन्छु, यताबाट फर्केर म भन्छु है।
तपाईँको लिएपछि
लास्टमा तपाईँको पालो भन्नु पर्यो।
कृष्ण दाइ, हाम्रो ओम दाईको आज हाम्रो तर्फबाट फेयरवेल जस्तै प्रोग्राम दिएको छौँ होइन।
हजुर, हजुर
अब हाम्रो ओम दाईको बारेमा चाहिँ हाम्रो तपाईँकोबाट केही तिता मिठा शब्दहरू जाओस् न।
अब हाम्रो दाई कस्तो हुनुहुन्थ्यो भन्ने कुरा त अब हामीले भनेर पनि साध्य छैन कि उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो। मेरो त एकदम जिग्री दोस्त, म त अब झन् धेरै पछि आएको मान्छे, फेरि पनि मैले सही असल साथी भेटेको थिएँ। जो मान्छेले एकदम राम्रो गाइड गर्छ नि कुनै पनि ठाउँमा यताउता धेरै राम्रोसँग गाइड गर्नुहुन्छ, उहाँ नै सबभन्दा ठुलो भगवान् हो कि। तर दाइसँग म कति दिन जिस्केँ, कति दिन के गरेँ होइन, हिँडेँ यताउता, तर हामी चाहिँ मनमुटाव कहिले पनि भएन होइन। हामी एकदम दोस्ती मिटाइयो होइन। मैले सायद म अस्ति भर्खरै म विदेश पनि गएको थिएँ, मैले दाइको पार्टीमा म अलिकति मिस गर्छु कि जस्तो भनेर मलाई अलिकति दुःख पनि लागिरहेको थियो। तर आजको दिनमा दाइसँग भेटियो होइन। हामी सानो आज यो सागर भाइहरूले फेरि यो सानो हाम्रो अलग्गै खालको एउटा गेट टुगेदर पार्टी पनि एउटा व्यवस्थापन गर्नुभयो होइन। उहाँ झनै राम्रो, झनै खुसी लाग्यो होइन। किनभने हामी त एउटा सानो परिवारको मान्छे मात्रै छ नि त, सधैँ हामी लडीबुडी सँगै खेल्ने, धुलो मुलो यताउता होइन। अनि हामी त्यो उसमा जिमहरूमा कति दुःख गर्यो, कति माथि चढेर काम गर्यो, कति साथ दियो, सँगसँगै काम गर्यो, त्यो कुरा हामी कहिले पनि बिर्सिने छैन। दाइको रिटायर लाइफ चाहिँ एकदम राम्रो होस् होइन। आजसम्म चाहिँ उहाँ परिवारदेखि धेरै समय 34 वर्ष, कति वर्ष बस्नुभयो त सर्भिस भन्नुभयो, 34 वर्ष सर्भिस गर्यो। तर दाइले यहाँ फ्यामिलीहरू ल्याउनु भएन होइन, बालबच्चा ल्याउनु भएन, उहाँ आफू एक्लै
हामीले देख्न पाएन, दसैँ पार्टीमा धरी देखाएन बुढाले।
पाएन। तर अब आजदेखि उहाँ चाहिँ जाँदै हुनुहुन्छ, रमाइलो गर्नुहोस् होइन, आफ्नो घरमा जे छ त्योसँग एकदम रमाइलो गर्नुहोस्, आफ्नो शरीरलाई एकदम ख्याल गर्नुहोस् तपाईँको। अब किनभने हामी अलिकति एजेड भइसक्यो होइन, कुनै पनि बेला हामीले अलिकति अलिकति बिमारहरूले एट्याक गर्ने समय आइसक्यो होइन, त्यही कारणले त्यस्तोहरूको पनि ख्याल गर्नुहोस्। तर तपाईँ एकदम मान्छे ठिक मान्छे, राम्रो स्वास्थ्य भएको मान्छेमा पर्छ तपाईँ होइन। तर एकपटक के भयो त्यो अचानक होइन त्यस्तो भयो, हामीलाई पनि एकदम दुःख लाग्यो। त्यतिखेर फेरि एकदम राम्रो रिकभर भयो, अहिले एकदम सही पोजिसनमा आउनु भएको छ। दाइले सबभन्दा त्यो खानेकुराको पनि धेरै ख्याल गर्नु भएको छ त्यहाँबाटदेखि। त्यस्तै गरेर तपाईँले निरोगी स्वास्थ्य रहनुहोस् तपाईँको रिटायर लाइफमा होइन, एकदम परिवारसँग मिलेर परिवारसँग रमाएर बस्नुहोस्। तपाईँले जे गर्न मन लागेको छ होइन
त्यो फाइबर काट्दाखेरि
हो। अनि तपाईँको ऊ पनि छ कि त
ग्यारेन्टर चलाउनु गयो भने वेल्डिङ गर्ने ठाउँमा जाने हुन डाइरेक्ट यहाँ जान्छ त्यहाँ।
ल दाइ एकदमै अनेस्टी व्यक्ति, एकदमै इमान्दार व्यक्ति हुनुहुन्थ्यो होइन। तर आज दाइ जाँदैछ होइन, उहाँको रिटायर लाइफ एकदम राम्रो होस्, भगवान्ले उहाँलाई सधैँ भगवान्को छत्र छायामा होस् होइन, भगवान्को आशीर्वाद मिलिरहोस् उहाँलाई होइन, यही भन्न चाहन्छु। ल नमस्ते।
धन्यवाद।
ल ल ल ठिक छ।
फर्स्ट टाइम त त्यसो नाचेको है, फर्स्ट टाइम पनि नाचेको त।
सबै आउने फेरि नर्दा एकचोटि सबै उफ्रिने।